अर्थ सरोकार प्रस्तुत गर्दछ शेयरबाणी।
नमस्कार, अर्थसरोकार.कमको साप्ताहिक कार्यक्रम शेयरबाणीमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, हामी कार्यक्रम शेयरबाणीमा नेपाली पुँजी बजारको पछिल्लो अवस्था र विभिन्न आयामका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ। सँगै तपाईँले पठाउनुभएका प्रश्नहरूको जवाफ त खोज्छौँ नै र बजारलाई चाहिँ विभिन्न कोणबाट प्रभाव पार्न सक्ने पछिल्लो क्रममा देखिएका विभिन्न घटनाक्रमका विषयमा पनि मिहिन ढङ्गबाट विश्लेषण गर्ने प्रयास गर्छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। कार्यक्रममा स्वागत गरौँ कार्यक्रमका अतिथि अजय सिंह थापा। जय शम्भुलाई। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
जय शम्भु।
बजारले बढ्ने छाँटकाट देखाएको हो अब?
गएको हप्ता राम्रै बढ्यो, 3 दिन बढेको छ, 2 दिन घट्यो होइन। घट्दा थोरै थोरै घटेको छ, बढ्दा राम्रो बढेको छ र घटेको दिनभन्दा बढेको दिनमा राम्रो कारोबार भएको छ। भनेपछि राम्रै अङ्कले बढ्यो ओभरअल। अब मान्छेको एक्सपेक्टेसन पनि त्यस्तै थियो, अब दसैँ तिहारपछि चाहिँ मार्केट अब बढ्छ भन्ने टाइपले थियो। त्यो हिसाबले मार्केटमा जुन कारोबार भइरहेछ मान्छेहरूको प्रवेश भएको पनि देखियो। हामीले यो दसैँ तिहारको बिचमा दसैँ लाग्न खोज्दाखेरि 5 अरब, 5.5 अरब, 6 अरब कारोबार देखिन्थ्यो। लगभग 9-10 अरबको कारोबार आसपास पुगेछ होइन डेली जस्तो एभरेज टर्नओभरमा। अनि प्लस हामीले स्टकहरू हेर्छौँ भने पनि यो बिचमा यो हप्ताको 5 दिनको मात्र कुरा गर्ने हो भने 5 दिनमा फरक फरक गरी लगभग 20वटा जस्तो स्टकले सर्किट हानेछ होइन। कुनै स्टक त 3-4 दिनै सर्किट हानेको थियो। भनेपछि रिटर्न आउने स्टकमा सेक्टरमा त आछ नि त। भनेपछि मार्केट बिस्तारै चलायमान हुन खोज्दैछ। अब हामीले अबको टाइम फ्रेममा, अब 1-1.5 महिनाको टाइम फ्रेममा चाहिँ लगभग कारोबार रकम माथि जाँदै गर्दा बढ्दै जाने नेपालको जुन प्याटर्नै हो होइन। अब मार्केटले 2800 ब्रेक गर्न सकेको छैन होइन, लगभग 2780तिरबाट अलिकति सप्लाई आइरहेको छ, 2-3 चोटि आइसक्यो। अब यो ब्रेक गरेर 2800 ब्रेक गर्ने बित्तिकै कारोबार रकम अझै तेज गतिमा बढ्छ र हामीले 1-1.5 महिनाको टाइम फ्रेममा 3000 को बिन्दुभन्दा माथि चाहिँ जुन अस्तिको हाई थियो 3050 अथवा 3000 भन्न सक्यो, त्योभन्दा माथि चाहिँ देख्ने सम्भावना हुन्छ। किनभने अहिले सेक्टर वाइज चलिरहेछ स्टकहरू, कुनै कुनै स्टक त गएको 7-8 ट्रेडिङ डेजमा 6वटा ट्रेडिङ डे, 5वटा ट्रेडिङ डेमा सर्किट लाग्ने स्टकहरू पनि देखियो। भनेपछि केही स्टकहरू बढ्न लागेपछि त्यहाँ मार्केटले अरूमा, अब त्यसमा कमाउने मान्छेले अर्कोमा जान्छ कि, अनि त्यो मोमेन्टम त बिस्तारै मार्केटले लिन खोजेको छ र यो मोमेन्टम चाहिँ 1-1.5 महिनासम्म, अब यो टाइम फ्रेम पनि यो नर्मली हामीले पहिला पनि कुरा गरेका थियौँ, यो सिजन भनेको चाहिँ मार्केट बढ्ने सिजन हो। जस्तै नोभेम्बर डिसेम्बरको महिना भने हामीले चाहिँ यो महिनामा दसैँ तिहार चाहिँ नर्मल मार्केट बढ्दैन भने जस्तै यो नोभेम्बर डिसेम्बर खास गरी यो मङ्सिर पुस माघ यो चाहिँ नर्मल मार्केट बढ्ने महिनाहरू होइन। अब अर्को जेठ असार त्यो मार्केट बढ्ने महिनाहरूमा पर्छ होइन, वैशाख जेठ असार, त्यो भएको हिसाबले पनि पोजिटिभ होला भनेर गर्न सकिन्छ र अहिले ट्रेड गर्नेहरूलाई राम्रो अपर्च्युनिटी छ। खास गरी
यो गएको साताभन्दा अघिल्लो साताको कारोबार वा बजारलाई हेर्दाखेरि चाहिँ बजार केही अङ्कले माथि जान खोजे पनि कारोबार रकमले त्यति धेरै साथ नदिएको जस्तो देखिएको थियो। तर यो साताको कारोबार रकमलाई हेर्दाखेरि चाहिँ बजारको बढोत्तरीलाई यो भोल्युमले पनि साथ दिएको जस्तो देखिएको छ। यसले चाहिँ के सङ्केत गर्छ भोल्युम बढ्नुले चाहिँ खासमा?
जति कारोबार बढ्दै गयो मान्छे सहभागी, स्टक मार्केटमा सहभागिताको सङ्ख्या बढ्यो भन्ने त हो नि होइन। अथवा त्यही मान्छेले धेरै पैसा हाल्यो अथवा धेरै मान्छे आयो होला होइन, किनभने धेरै कारोबार रकम बढ्नु भने धेरै किनबेच भयो।
यसो भन्दा अत्युक्ति हुन्छ जस्तो कि यो कारोबार रकमले चाहिँ लगानीकर्ताहरू जो अहिले बजारमा जति पनि छन्, बजार चाहिँ छिटै बढ्दिहालोस् वा बजार चाहिँ राम्रो अङ्कले बढिदिइहालोस् भन्ने एकदम तीव्र आकाङ्क्षाका बिचमा बसिरहेछन् भन्ने देखाउँछ भन्दाखेरि अत्युक्ति हुन्छ?
अब लगानीकर्ताको साइकोलोजी चाहिँ दुवै साइडमा छ होइन। अहिले पनि अब नेगेटिभ साइकोलोजी भएको मान्छे पनि भेटिन्छ, तर बजारमा सहभागी किनबेच बढिसकेपछि पार्टिसिपेन्ट बढिसकेपछि त मार्केट माथि जान्छ। त्यही स्टक हो, लिमिटेड स्टक हो होइन। अहिले त सप्लाई त्यस्तो नयाँ आएको र बढेको भन्ने छैन अलिअलि राइट भन्दा बाहेक। अब यहाँनिर चाहिँ अरू सेक्टरमा जुन अपर्च्युनिटीको अभाव छ नि, त्यसले पनि स्टक बजारमा सहभागिताको सङ्ख्या बढाइरहेछ र त्यो यदि नयाँ पैसा मार्केटमा आउँछ, नयाँ मान्छेहरू आउँछन् अथवा भएकै मान्छेले धेरै पैसा हाल्छन् भन्ने त त्यसले मार्केट बढ्न मद्दत गरि नै हाल्छ। त्यो हिसाबले अबको 1-1.5 वर्षको टाइम फ्रेम भने हामीले बारम्बार भन्दै आएको छौँ, अबको 1-1.5 वर्षको टाइम फ्रेम भनेको मार्केटमा बुलिस र्यालीकै टाइम फ्रेम होइन। हामीले लामो बेरिस अथवा नचलेको टाइम धेरै छैन, मन्दी आएपछि एउटा बबल पनि बन्नुपर्छ, बन्छ पनि, त्यो अर्थतन्त्रको साइकल हो, स्टक मार्केटको साइकल हो। त्यो हिसाबले इन्भेस्ट गर्नको लागि त हामीले पहिलेदेखि नै घटेको टाइम फ्रेममा पनि होइन चाँडै हुन्छ। अब अहिले चाहिँ जुन तरिकाले स्टकहरू चल्न थालिसक्यो, ट्रेड गर्नेले पनि हप्तामै 20-30% सम्म कमाइरहेको इक्जाम्पलहरू यही हप्तामा देखियो भनेपछि राम्रो माहौल छ ट्रेडरको लागि पनि।
जस्तो यो बिचमा चाहिँ बजारसँग सम्बन्धित विभिन्न फ्याक्टरहरू पनि छन्, बजारलाई माथि लैजान सक्ने विभिन्न कुराहरू वा अपेक्षाका बिचमा चाहिँ खास गरी लगानीकर्ताको अपेक्षा अहिले मौद्रिक नीतिको समीक्षाप्रति छ। सम्भवतः अबको एक हप्ताभित्रमा वा दुई हप्ताभित्रमा मङ्सिरको पहिलो साता भनेको छ, त्यो दोस्रो साताभित्रमा चाहिँ मौद्रिक नीतिको समीक्षा आउन सक्ने सम्भावना प्रबल देखिन्छ। यो मौद्रिक नीतिको समीक्षामा चाहिँ खासमा लगानीकर्ताको अपेक्षा के हो?
लगानीकर्ताको जहिले पनि त्यही अपेक्षा छ होइन। अब भने जति पुरा कहिले भएको छैन। पहिले त 15 करोडको क्याप हटाइदियोस् भन्ने पहिलादेखिकै, त्यो बेलादेखि मार्केट जुन बेला क्याप लाग्यो त्यो बेलादेखिकै लगानीकर्ताको माग हो, त्यो अहिलेसम्म कम्प्लिट रूपमा सम्बोधन भइसकेको छैन। दोस्रो भनेको सेयर लोनमा अब अहिले ब्याङ्क अथवा वित्तीय संस्थामा भएको पैसा अन्त नजाँदाखेरि सेयर मार्केटमा आउने सम्भावना छ। त्यसको लागि सेयर लोनमा जुन रिस्क वेटेज छ त्यसलाई कम गराइदियोस् भनेर पनि भनेको, हुन त 150 थियो, त्यसमा पनि आंशिक सम्बोधन भएको छ, पूर्ण सम्बोधन भएको छैन। अरू लोन जत्तिकै अहिलेको मार्केटमा यदि मार्केटले धेरै ओभर प्राइस गयो, 3200 भन्दा माथि 3400-3500 गयो भने त्यो बेला फेरि 125 बनाउन सकिएला। तर अहिले 3200 भन्दा तल मार्केट भएको, पहिलाको 3-4 वर्षभन्दा तल मार्केट अन्डर भ्यालु भएको बेलामा चाहिँ घटाएर 100 बनाइदिए हुन्थ्यो भन्ने दोस्रो माग हो। अर्को भनेको अब यो ब्याङ्क दरहरू छ नि, ब्याङ्क दर चाहिँ अलिकति कम गरिदियो भने ब्याङ्कहरूलाई ब्याज दर घटाउन अझै महत्त्व मिल्छ। अब अहिले हामी अर्थतन्त्रमा मन्दी आयो भन्छौँ नि, मन्दी आउनुको प्रमुख कारण भनेको ब्याङ्क वित्तीय संस्थामा जो मान्छेले पैसा डिपोजिट गरेछ त्यो पैसा चलायमान नभएर हो। अब खासमा जो मान्छेलाई सेभिङ गरेर राख्ने मान्छेलाई चाहिँ सेभिङमा प्रोत्साहन गर्नुभन्दा पनि त्यसलाई चाहिँ त्यो पैसा चाहिँ केही न केही मान्छेले उपभोग गर्यो अथवा इन्भेस्टमेन्ट गर्यो अथवा खर्चै गर्यो भने पनि कसैको व्यापार चल्छ नि।
लगानीमा
सेभिङ गरेको पैसा मान्छेले मोबाइल किन्यो अथवा घुम्न गएर खर्च गर्यो भने होटेलवालाको चल्यो होला, मोबाइलवालाको बिक्री, केही त अर्थमा चलायमान भयो। र अहिले कुनै टाइममा फेरि बढाउनु पर्ला यदि महँगी दर धेरै माथि भयो भने चाहिँ हो, होइन भने ब्याङ्क दर अथवा नीतिगत दरलाई राष्ट्र ब्याङ्कले अझै तल झार्यो भने यो ब्याङ्कमा थुप्रिएको पैसा जुन चाहिँ लगानी हुन सकेको छैन होइन, राष्ट्र ब्याङ्कले खिचे खिचे गर्नुपर्ने, अब राष्ट्र ब्याङ्कले फोकट्या त्यसले गर्दा राष्ट्र ब्याङ्कलाई डेप्टको भारी मात्र पुग्छ होइन। अब नयाँ मनी प्रिन्ट गर्नुभन्दा अप्सन हुँदैन, होइन भने त प्रत्येकचोटि राष्ट्र ब्याङ्कले 100 अरब 200 अरब लियो भनिरहेछ होइन, अब करोडौँ लियो भनिरहेछ, अब त्यो पैसाको ब्याज तिर्नुपर्छ होइन, राष्ट्र ब्याङ्कले त्यो पैसा कहाँ इन्भेस्ट गर्ने त होइन। अब ब्याङ्कहरूले पनि त ब्याङ्कको 7% भन्दा माथि कस्ट अफ फन्ड छ सबै ब्याङ्कको होइन, 6.5 7 7.5सम्म छ। अब त्यो पैसा चाहिँ 3% ल्याएर थन्क्यायो भने यसले चाहिँ केही पनि महत्त्व हुँदैन। त्यो भएर ब्याङ्क दर र नीतिगत दरलाई अझै झारिदियो भने खासमा यही तिनवटा कुराको माग हो। अब तिनवटा मध्ये अलिकति केही एउटामा आंशिक समाधान हुन्छ भने पनि मार्केट पोजिटिभ हुन्छ। अब केही पनि भएन भने त ओहो मौद्रिक नीति ठिक आएन, खतमै आयो, यो त गभर्मेन्ट काम छैन भन्न थालिहाल्छन्। तर त्यो तिनवटा मध्ये तिनटै समाधान हुनु पर्दैन, त्यो तिनवटा मध्ये कुनै एउटा बिन्दुमा आंशिक समाधान भयो भने पनि मार्केटले अब राम्रो र्याली समात्ने अथवा 3200को हाई ब्रेक गर्ने सम्भावना हुन्छ।
एउटा अलिकति सम्भावनाका कुरा गरौँ। जस्तो तपाईँले भने जस्तै तीनवटै विषयमा राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा समीक्षामा चाहिँ सम्बोधन भयो वा तिनवटा मध्ये दुईटा भयो वा एउटा भयो, त्यो भयो भने बजार त बढ्छ, बजारमा र्याली राम्रो आउँछ भन्नुभयो। यदि मानिलिउँ त्यो तीनवटा मध्ये चाहिँ कुनै पनि अपेक्षा सम्बोधन भएन भने चाहिँ बजार के हुन्छ?
अब मान्छेले राम्रो मौद्रिक नीति आउला भनेर सेयर किनेको हुन्छ, आएन भने त घट्ने नै हो। 2-4 दिन त 2-3 दिन त नराम्रोसँग घट्छ नै,
त्यो क्षणिक प्रभाव पर्छ कि दीर्घकालीन रूपमा असर गर्छ?
होइन, क्षणिक प्रभाव पर्छ। किनभने दीर्घकालीन भनेको त जो मान्छेले मौद्रिक नीति राम्रो आउला भनेर किनेको थियो त्यसले नै बेच्ने नराम्रो आएपछि, जो मान्छेले चाहिँ अर्को सालसम्म बुल मार्केट जान्छ अथवा बोनस खाउँला अथवा यो कम्पनी राम्रो भनेर किनेको लागि त मौद्रिक नीति त्यति फरक पार्दैन। तर कोही कोही चाहिँ मान्छे सर्ट टर्म ट्रेडर हुन्छ, यो मौद्रिक नीति राम्रो आयो भने बढ्छ त्यो बेला बेच्छु भने हुन्छ, अब नराम्रो आयो भने त बेच्नु पर्यो, त्यो टाइपले सर्ट टर्म फरक पार्ने हो। तर अहिले अब कुनै पनि सेक्टर चलायमान नभएको बेलामा होइन, अब व्यापार व्यवसाय पनि खासै चलेको छैन, आयात बढ्न सकेको छैन, राजस्व केही बढेको छ तर जुन गतिमा बढ्नुपर्ने एक्सपेक्टेड अनुसार भएको छैन। अब त्यो सबै कुराहरू अब घर जग्गाको व्यवसाय त्यस्तै छ होइन। अब कोही मान्छेसँग अलिकति पैसा छ भने व्यापार व्यवसाय गरौँ भने पनि अब चलेको छैन, डिमान्ड छैन, मान्छे सबै अब एउटा नेपालमा अहिले चल्ने भनेको टुरिज्म सेक्टर अलिअलि चलिरहेछ, अर्को यो वैदेशिक रोजगारीसँग सम्बन्धित जुन कन्सल्टेन्सी, मेन पावर अथवा स्टुडेन्ट भिसा पठाउने त्यो टाइपको बिजनेस चलिरहेछ।
अलिअलि अरू व्यापार पनि चलिरहेछ भनौँ न।
अरू त जुन हिसाबमा हुनुपर्ने त्यो भएको छैन, जुन हिसाबमा ग्रोथ हुनुपर्ने। अब म्यानुफ्याक्चरिङहरू सबै घाटामै, सबले कम प्रोडक्सनै गरेको स्थिति छ होइन, अरू व्यापारमा अब कमै छ। र यदि मान्छेले त्यसको त्यो व्यवसायहरू चल्नको लागि चाहिँ पहिला मान्छेसँग एक्स्ट्रा डिस्पोजेबल इन्कम भनेको स्यालेरी खाएर नेपालमा हुँदैन, स्यालेरी खाएर जस्तो छ घर चल्ने हो। त्यसको लागि पहिला घर जग्गाको व्यवसाय चलेको थियो, त्यहाँबाट आएको थियो।
अब अहिले सेयर मार्केटमा राम्रो इन्कम गर्ने हो भने मान्छेले त्यो एक्स्ट्रा इन्कम हुन्छ, त्यसले चाहिँ अरू व्यवसाय चल्न मद्दत गर्छ। र त्यसको लागि पनि सेयर बजारमा केही केही नीतिगत खुकुलो बनाइदिएर होइन भने अब सरकारप्रति मान्छेको यति निराशा भइसकेको छ होइन, मान्छेलाई अलिकति उत्साह जगाउन सक्ने ठाउँ भनेको कम छ क्या। सेयर बजारमा प्रत्यक्ष रूपमै 10-12 लाख मान्छे त सम्बन्धित छन् जसले ट्रेडिङ गर्छन् होइन, आइपिओ भर्ने कुरा नगर्ने, ट्रेडिङ गर्ने जसले सेकेन्डरी मार्केट हेरेर बस्छ 10-12 लाख मान्छे छन्। अब त्यो 10-12 लाख मान्छेलाई एउटा केही तिनीहरूको राम्रो स्थिति हुनु भनेको त्यसले चाहिँ केही न केही एउटा माहौल उत्पन्न गर्न, पोजिटिभ माहौल, सरकारको एगेन्स्टमा पनि अहिले नेगेटिभ माहौल छ भने यदि स्टक मार्केट बढ्यो भने 10 लाख जन पुँजी बजारमा सम्बद्ध छन् तिनीहरूले त ओहो सरकार आएछ राम्रै गरेछ, यो सरकारको कारणले बढाएछ भने सरकारको विरोध त गर्दैनन्। अनि त्यो भए पनि सरकारले एउटा राहत हुन्छ। त्यसको लागि पनि केही न केही अर्थ मन्त्रालयबाट राष्ट्र ब्याङ्कलाई दबाब दिन जरुरी छ कि केही न केही सकारात्मक क्यापिटल मार्केटको माग सम्बोधन हुने तरिकाले आउनु पर्यो। होइन भने आएन भने 2-3 दिन मार्केट घट्छ। अब सरकारको नेगेटिभिटी अब क्यापिटल मार्केटको मान्छेले पनि गर्न लाग्यो भने क्यापिटल मार्केटको मान्छे भनेर चाहिँ यस्तो छन् कि उनीहरूलाई अर्थतन्त्रदेखि राजनीतिदेखि सबै थाहा छ क्या होइन, उनीहरूले विरोध गर्न थाल्यो भने धेरै गर्न सक्छन्। त्यो हिसाबले एउटा अब यो सेक्टरलाई चाहिँ सम्बोधन गर्न सक्ने स्थितिमा छ, यसलाई सम्बोधन गरेर 3200 भन्दा माथि मार्केट गयो भने अझै बढाउनलाई राम्रो नीति ल्याउनुपर्छ भन्ने सक्ने स्थितिमा छैन। तर त्यो बेला पुगेको मार्केट होइन अब अहिले पनि त्योभन्दा कममा हुनु भनेको चाहिँ एकचोटि हाइब्रेक गर्नु चाहिँ जानुपर्ने देखिन्छ। प्रायः जसो सबै देशको मार्केटमा हाइब्रेक गरेर करेक्सनहरू आएको भने नेपालमा 3-4 वर्षदेखि हाइब्रेक गर्न नसक्नु भनेको क्यापिटल मार्केट राम्रो भइरहेको छैन। र त्यसपछि मानौँ 3500 मार्केट पुग्यो, 4000 पुग्यो भने त्यसपछि चाहिँ अलिकति कस्ने हो कि अलिकति कडा गर्ने हो कि होइन, नराम्रो कम्पनीहरू धेरै बढ्यो कि भनेर हेर्ने हो। अब 3200 भन्दा तलको मार्केटमा चाहिँ केही खुकुलो हुन जरुरी छ यो मौद्रिक नीतिबाट।
जस्तो यो मौद्रिक नीतिको प्रसङ्ग मैले यो अन्तिम एउटा प्रश्न राखेपछि त्यसको सन्दर्भ परिवर्तन गरौँला। जस्तो मौद्रिक नीति राम्रो आउँछ भन्ने कुरामा विभिन्न फ्याक्टरहरूमध्ये चाहिँ एउटा राजनीतिक फ्याक्टरले पनि काम गर्छ, अर्को चाहिँ तपाईँले भने जस्तै अहिले अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने विषयले पनि फरक चाहिँ पर्छ। सरसर्ती हेर्दाखेरि अब राष्ट्र ब्याङ्कका गभर्नर र अहिले जो सरकारमा एमाले छ बिचको ट्युनिङ, अर्थमन्त्री बिचको ट्युनिङ चाहिँ मिलेको जस्तो देखिएको, अर्थतन्त्र पनि अस्ति यो विगतको भन्दा चाहिँ अलि राम्रो अवस्थामा पुगेको बिचमा चाहिँ तपाईँको आफ्नो विश्लेषणले के भन्छ, मौद्रिक नीति राम्रै आउँछ?
मौद्रिक नीति अलिकति सुधारात्मक चाहिँ आउनुपर्ने हो, तर अब जस्तै केही जस्तो माइक्रो फाइनेन्सको केही नीतिहरू छ, ब्याङ्किङलाई केही खुकुलो पहिल्यै गरिदिएको थियो होइन, तर अहिले मैले जुन गभर्नरलाई मैले यत्रो वर्षदेखि गभर्नर ल्याएको मौद्रिक सबै हेरिरहेको छु होइन, त्यो हिसाबले जुन हामीले पहिलो दुईवटा कुरो गरेका थियौँ होइन, त्यो हिसाबमा चाहिँ गभर्नर धेरै लचिलो हुन यदि अर्थ मन्त्रालयबाट प्रत्यक्ष दबाब आएन भने सम्भावना कम छ। जुन सेयर लोनको रिस्क वेटेज घटाउने र क्याप हटाउने कुरामा चाहिँ यदि अर्थ मन्त्रालयबाट दबाब आएन भने त्यो हिसाबमा चाहिँ राष्ट्र ब्याङ्क अथवा गभर्नर आफै जाने सम्भावना कम छ। त्यसको लागि चाहिँ अर्थमन्त्री अथवा अर्थ मन्त्रालयबाट दबाब दिनैपर्छ।
तपाईँको व्यक्तिगत विश्लेषणले के भन्छ, अर्थमन्त्रीले दबाब दिनुहुन्छ होला?
मेरो व्यक्तिगत विश्लेषण अब त्यो चाहिँ मैले भन्न सक्दिनँ, तर यदि अर्थमन्त्रीबाट अर्थ मन्त्रालयबाट दबाब आएन भने त्यो चाहिँ चेन्ज हुने हो, पोजिटिभ हुन्छ।
अर्थमन्त्री त बजारप्रति पोजिटिभै हुनुहुन्छ नि।
त्यो आएन भने चाहिँ गभर्नरको पक्षबाट चाहिँ त्यो चेन्ज हुन्छ जस्तो लाग्दैन। अब त्यसको लागि केही समन्वय होला, अर्थमन्त्रीले अब बोल्नु पर्ला नि। अस्ति पनि अर्थमन्त्रीले पोजिटिभै कुरा गर्नुभएको थियो होइन, गभर्नरले पनि एउटा सम्मेलन ठाउँमा दुईजना हुनुहुन्थ्यो, पोजिटिभै कुरा गर्नुभएको थियो लगभग मार्केटप्रति पनि। भनेपछि केही अर्थमन्त्रीबाट केही निर्देशन भयो भने आउन सक्छ भन्ने चाहिँ मलाई एकदम त्यो चाहिँ उम्मिद छ।
भनेको जस्तो यो राजनीतिक वृत्तमा कुरा गर्दा पनि जस्तो अर्थमन्त्री वा बजारका विषयमा जसरी जोडेर कुरा हुन्छ, बजार एकदम बढिरहँदा चाहिँ अलिक चासो देखाए जस्तो गर्ने, बजार घटिरहँदा चाहिँ वास्ता नगर्ने, यो प्रवृत्तिले पनि कतै कता चाहिँ लगानीकर्ताको मनोबललाई हिट गरेको हो कि भन्ने धेरैको आशंका वा धेरैको प्रश्न पनि छ।
अहिले यो हप्ताको हामीले न्युज हेऱ्यो भने अर्थमन्त्री अलिकति केही न केही एक्टिभ हुन खोजे जस्तो देखिन्छ होइन। जुन अहिले यो फेरि धितोपत्र बोर्डको अध्यक्षमा फेरि चाहिँ बोला छ अन्तर्वार्तामा होइन, अनि एसएमई प्लेटफर्म पनि अर्थ मन्त्रालयमा अड्केको वर्षौँ भन्नु लागिसकेको थियो होइन। अब एसएमई प्लेटफर्मको लागि पनि अब मन्त्री परिषदमा गयो भन्ने कुरा छ होइन। अब यो सङ्केतात्मक कदम हो। अब यसपछि हामीले त्यो अर्को कमोडिटी मार्केटको जुन त्यो लहरू छ होइन, त्यो पनि चाहिँ एउटा अगाडि बढाइदियो भने अब अलिकति केही गरौँ भन्ने टाइपको चाहिँ यो हप्तामा चाहिँ अलिकति यो दुईवटा न्युज हेर्दा चाहिँ होइन अर्थ मन्त्रालयले केही गर्न खोजिरहेछ भन्ने टाइपको चाहिँ अहिले त मार्केट खासै त्यस्तो बढेको स्थिति पनि होइन, केही गर्न खोजिरहेछ भन्ने चाहिँ यो दुईवटा न्युजले पनि केही न केही सङ्केत गर्छ जस्तो लाग्छ।
यो प्रसङ्ग परिवर्तन गरिहालौँ, तपाईँले जोडिहाल्नुभयो धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियाका लागि फेरि पनि 3 जनालाई चाहिँ अर्थ मन्त्रालयले अन्तर्वार्ताका लागि बोलाएको छ, जो अघिल्लो पटक चाहिँ अनुपस्थित हुनुभएको थियो अन्तर्वार्ताका लागि। लामो समयदेखि बोर्ड नेतृत्वविहीन रह्यो। तपाईँले अघिल्लो पटकको संवादका क्रममा चाहिँ यो बोर्डको अध्यक्ष अहिलेका लागि हुनुभन्दा त नहुने ठिक भन्ने खालको आशय पनि प्रकट गर्नुभएको थियो। यो बिचमा चाहिँ जस्तो अबको अध्यक्ष आउँदा चाहिँ बजारमा कतिको प्रभाव पर्ने देखिन्छ?
अध्यक्ष हुनुभन्दा नहुनु ठिक भन्दा पनि मुख्य कुरा चाहिँ के हो भने नि, अध्यक्ष आएर आइपिओ र राइट सेयर मात्र दिने हो भने चाहिँ त्यो धेरै उपयोगितामूलक हुँदैन। अध्यक्ष आएर पुँजी बजारको सुधारको लागि केही न केही कामहरू गर्नु पर्यो होइन। जस्तै योभन्दा अगाडिको अध्यक्षहरू पनि हामीले देख्यौँ, खासै काम भएन। एकचोटि जे पनि ब्रोकर नयाँ ब्रोकरहरू थपेको भने केही न केही त्यसलाई एउटा काम मान्न सकियो होइन। त्योभन्दा अगाडि भनेको टिएमएस आएको हो नि त। टिएमएस आएको कति वर्ष भइसक्यो, त्यसपछि अहिले भने अरू भनेको त त्यो नर्मल दैनिक हुने कामकाजी नै हो। एउटा अध्यक्ष आउँदाखेरि चाहिँ केही भिजन भएको आउनु पर्यो, केही न केही पुँजी बजारलाई सुधार गर्न सक्ने होइन, पुँजी बजारलाई विस्तार गर्न सक्ने टाइपको आउनु पर्यो। त्यो मात्र हो। अध्यक्ष त आउनुपर्छ, नहुनु ठिक भन्ने चाहिँ हुँदैन। तर आएर केही पनि काम नगर्ने, त्यही राइट सेयर दिने अनि त्यो आइपिओ दिने अनि त्यसको कमिसन खाने मात्र काम भयो भने चाहिँ त्यो ठिक हुँदैन भन्ने कुरा एउटा हो। अब अहिलेको जुन प्रोसेस छ, विगतमा एकचोटि त फेरि सरकार अन्तर्वार्ता लिने मान्छे नआएको भन्ने कुरा पनि भयो, यही सेटिङको कुरा नमिलेर होला त्यो। भनेपछि खुल्लम खुल्ला आइरहेछ।
यहाँ त खुल्लम खुल्ला आइरहेछ कुराहरू त।
अब कुनै बेला अन्तर्वार्ता दिने मान्छे खोइ नजाने, कुनै बेला लिने मान्छे बिरामी हुने भन्ने त्यो डाउट त हुन्छ नि त मान्छेलाई। साँच्चै कि बिरामी भए पनि हुनसक्छ, हामीलाई थाहा छैन, तर हुन्छ कि यत्रो लामो समयदेखि होइन अदालतमा गएको केस छ, अब यति टाइम नहुनु पनि थिएन नि होइन भने त एउटाको कार्यकाल सिद्धिएपछि 2 महिनाभित्र 35 दिनभित्र नियुक्त गर्न सकिन्छ होइन, नसकिने कुरा होइन। अब यसमा विभिन्न कुराहरू नमिलेको, अब त्यो सँगै नयाँ स्टक एक्सचेन्जको कुराहरू पनि सुन्नमा आउँछ, त्यसमा पनि त्यसले गर्दा पनि प्रभाव परेछ भन्ने हुन्छ। अब हामीलाई त खास गरी अहिले आइपिओहरू छ, कति लगानीकर्तालाई त आइपिओ आयो भन्थ्यो भन्ने पनि छ। मैले त सानोदेखि ठुलो सबै लगानीकर्ता भेट्छु, आइपिओ आए पनि कहिलेकाहीँ त पर्थ्यो, त्यसबाट पनि घाटा रिकभर हुन्थ्यो भन्ने मान्छे पनि छन्। किनभने सबै मान्छे त लाखौँ करोडौँ गर्दैन नि, कोही त 10,000 20,000 5,000को ट्रेड गर्ने मान्छे पनि छन्। अब जसलाई त एउटा आइपिओ पऱ्यो भने पनि 2-4 हजार कमाइ हुन्छ भने त्यसले पनि केही न केही हुने मान्छेहरू पनि छन्। अब त्यो सँगै आइपिओसँगै गरेको मर्चन्ट ब्याङ्किङहरूको कुराहरू पनि आइरहेको थियो होइन, त्यसमा धेरैजनाको बिजनेस डिपेन्डेन्ट छ। त्यो हिसाबले एकदमै ठुलो तरिकाले एकदमै धेरै आइपिओ एकैचोटि आउनु ठिक होइन, तर विभिन्न बजारको सबै संयन्त्र चल्नको लागि महिनामा एक दुईवटा राम्रो खाले कम्पनीको आइपिओहरू पनि आउन जरुरी हुन्छ।
आउँदाखेरि चाहिँ अब अध्यक्ष चाहिँ राम्रो आउनु पर्यो, भिजन भएको।
अध्यक्ष राम्रो आउनु पऱ्यो, त्यसले चाहिँ भिजन भएको र त्यसले चाहिँ पुँजी बजारको विस्तारमा जुन हाम्रो पहिलेदेखिकै माग छ होइन, अब अहिले एसएमई प्लेटफर्मलाई कार्यान्वयन गर्न सक्नु पऱ्यो, अनि यो कमोडिटी एक्सचेन्जहरूको कुरा छ त्यसलाई पनि ल्याउन सक्नु पऱ्यो। अब नेप्सेलाई अझै विकास गर्नको लागि यसमा चाहिँ हामीले इन्ट्राडे फ्युचर अप्सनहरू एड गर्ने कुराहरू छ होइन। अब यसको लगानीको संरचना, नेप्सेको लगानीको संरचना परिवर्तन गरेर गर्न सकिन्छ भन्ने पनि कुरो थियो, वैदेशिक साझेदार ल्याउने भन्ने कुरो पनि थियो। अब त्यसलाई पनि कसरी गर्न सकिन्छ, अनि यो गरेर नेप्सेलाई अलिकति सुधार गरिसकेपछि नयाँ स्टक एक्सचेन्ज ल्याउने भन्ने कुरो पनि सान्दर्भिकै हुन्छ होइन। अब नेप्सेलाई सुधार नगरिकन ल्याउनु भने त अब ट्रेडरहरूको लागि त त्यति नराम्रो केही होइन, तर सरकारको हितमा कुरो गर्ने हो भने त नेप्से जेसुकै होस् अर्को आएर चलिहाल्छ भन्ने जस्तो कुरा हुन्छ। त्यो सबै कुराहरूलाई चाहिँ म्यानेज गरेर त्यसलाई सबै कुरालाई अगाडि बढाउन सक्ने अध्यक्ष चाहिएको छ।
जस्तो अलिकति विगतमा फर्क्यौँ, तपाईँको आफ्नो विगतमा पनि जस्तो तपाईँले बजार सुरु गर्दै गर्दाखेरिको थोरै अनुभव पनि भनिदिनु होला, अनि त्यो बजार सुरु गर्दै गर्दाखेरि र आजका दिनसम्म आइपुग्दा चाहिँ सेयर बजार कहाँदेखि कहाँ पुग्यो भन्ने चिजलाई पनि थोरै विश्लेषण गरिदिनु न।
स्टक मार्केट मैले सुरु गर्दा मैले पनि अरू जस्तै अरूले सेयर बजारमा पैसा लगानी गर्नुपर्छ भनेरै गरे हो। त्यो बेला अब मैले म्यानेजमेन्टको स्टुडेन्ट भएको हुनाले मैले ब्यालेन्स सिटहरू, प्रफिट एन्ड लसहरू हेर्थेँ होइन। टेक्निकल नलेज जिरो नै थियो त्यो बेला। अब चार्ट हेर्ने चलनै थिएन त्यो बेला, हेर्दैन थियो। अब जुन कम्पनीले धेरै बोनस दिन्छ त्यही सेयर किन्ने चलन थियो। अब म इन्ट्री गर्दा भनेको मार्केट 400तिर थियो, नेप्से 400तिर थियो। अब अहिले 400 भन्यो भने त ऊ बेला प्रवेश गरे भनेर लाग्ला, त्यो पनि होइन, 12-14 वर्ष भयो 400मा थियो। त्यसपछि पनि अझै मार्केट अब मैले थोरै थोरै त्यो बेला मैले व्यवसाय सुरु गरेको थिएँ सानोतिनो साइबर टाइपको व्यवसाय थियो, अलिअलि गर्दै पैसा हाल्न लागि मार्केट अझै घटिरहेको थियो। नर्मल्ली त्यो बेला त बोनसको लागि लगानी गर्ने भन्ने चलन थियो नि त, अब सिकेको थिएँ। अनि बोनस दिने टाइप कम्पनी किनेको, अझै घट्यो, अब किनेर बसेँ, बोनस आउँछ भन्ने मूल्यमा त्यति थिएन, किनभने मलाई बेचिहाल्नुपर्ने तरिकाले लगानी गरेको थिएन। अनि त्यसपछि लगानी गर्दै गयो, अब थोरै थोरै हुन्थ्यो, एकचोटिमा 20,000 30,000 हाल्ने हो। अब नर्मल्ली त्यो बेला सानो व्यवसाय कति नै कमाइ हुन्थ्यो होइन, 3-4 महिनामा 20,000 15,000 कमाइ हुन्थ्यो। अनि त्यो कमाइ भएको पैसा जुन एक्स्ट्रा सेभिङ हुन्थ्यो अनि त्यो ल्याएर मार्केटमा हाल्यो। प्रत्येक 3-4 महिनामा अब काठमाडौँ आएर किन्नु पर्थ्यो, सिन्धुलीमा त्यो अब अनलाइनको व्यवस्था पनि थिएन। अनि प्रत्येक 2-3 महिनामा 20-30 हजार 50 हजारको सेयर किन्दै किन्दै जम्मा पारेँ। अब त्यो बेला मैले 3-4 लाखको सेयर किनेको थिएँ होला। त्यसपछि एक वर्ष जति मार्केट बढेन, 400को मार्केट 300 भन्दा तल 300को आसपासतिर पनि आयो। त्यसपछि 3-4 वर्षको बुल मार्केटमा मार्केट 300को मार्केट बढेर 1800 गयो। अब त्यो बेलामा जाँदाखेरि मैले 300-400 लगानी गरेको 6 गुणा मार्केट बढ्दा मेरो कमाइ पनि लगभग 5-6 गुणा नै बढ्यो। भनेपछि 3-4 लाखको लगानी 16-17 लाख भयो। अब त्यसपछि पहिलोचोटि नै लकले पनि साथ दियो। हुन त सुरुमा एक वर्ष घटेको पनि थियो, सर्ट टर्म गरेन, त्यो बेला सर्ट टर्म गर्ने चलन पनि थिएन। अनि त्यसपछि फेरि मन्दी आयो। अब त्यो मन्दीमा जे पनि कमाएको धेरै जस्तो पैसा बच्यो स्टक मार्केट।
जस्तो त्यो बेला तपाईँले कारोबार गर्ने सिस्टम र अहिले कारोबार गर्ने सिस्टममा फरक त छ नि।
होइन, त्यो बेला त नर्मल्ली मैले कतिपल्ट सेयर किन्न जाँदा अर्को किन्छु भनेको गयो भने त्यहाँनिर नर्मल्ली अब जुन बुल मार्केटमा सेयर किन्दा इक्जाम्पल भनेको मैले यो सेयर किन्छु भने यसमा सेलर छैन भनेपछि कुनमा सेलर छ भनेर भने त्यो यसमा सेलर छ भने त्यही सेयर किन्ने चलन पनि हुन्थ्यो। ब्रोकरले जुन भन्यो अथवा त्यहाँ भएको मान्छेले कुन किन्यो त्यही सेयर किन्ने हो, आफूले सोचेर गएको हुन्थ्यो।
ए त्यस्तो हुन्थ्यो?
तर धेरै जस्तो मान्छे आफूले सोचेर आफूले एनालाइज गरेर होइन, त्यहाँ अरूले के किनिरहेछ त्यो किन्ने चलन धेरै थियो।
मैले सिस्टमको कुरा गरेको।
सिस्टम त तपाईँलाई त्यहाँ फर्म भरेर किन्ने हो, पछि फोन गरेर पनि किन्ने चलन आयो। मैले त फोन गरेर किनिनँ किनभने त्यो थिएन, मैले चाहिँ त्यहाँ ब्रोकरकोमा गएर त्यो गरेर किन्ने चलन थियो। अब त्यो ट्रेडिङको थिएन। नर्मल्ली टिएमएस आएपछि हो 5-7 दिनमा सेयर। त्यो बेला त मान्छेले सेयर किन्यो भने कम्तीमा पनि 1-1.5 वर्ष 6 महिना होइन बोनस खाएर बेच्ने, अब त्यो राइट आउँछ भने राइट खाएर बेच्ने, त्यस्तै चलन हुन्थ्यो। अब 3 महिनामा मूल्य बढेर बेच्छु भन्ने टाइपको ट्रेडिङ थिएन। टिएमएस आएपछि हो टेक्निकल एनालाइसिस पनि धेरै मात्रामा हाबी भयो। अब आफैले किनबेच सजिलै गर्न सक्ने भएपछि त्यो बेलादेखि हो ट्रेडरहरू धेरै मार्केटमा हाबी हुन लाग्यो।
बजारको विकास र विस्तारका लागि केही भएन चाहिँ भन्न नसकिने अवस्था चाहिँ रहेनछ,
होइन, अब भन्नु नि त्यो चाहिँ कस्तो हो भने अब संसार बुलेट ट्रेनमा पुगिसक्यो, हाम्रो गाउँमा बाटो आयो भनेर खुसी भए जस्तो कुरो त हुँदैन नि त होइन। त्यो भएर विस्तार भनेको अन्तर्राष्ट्रिय मापदण्डमा पुग्नु, किन टेक्नोलोजीको कुरा हो, गाह्रो छैन नि त। यदि गर्न नसकिने भए चाहिँ ल यति भए पनि गरेका छन्, एकदमै गाह्रो काम होइन भने जुन हामीले अन्तर्राष्ट्रिय मापदण्डको नेप्सेलाई अन्तर्राष्ट्रिय बजार जस्तो नेप्सेलाई बनाउन गाह्रो छैन। एउटा टिम बनाएर लाग्ने गर्ने हो भने 6 महिना हुने काम यत्रो वर्षदेखि भएको छैन होइन। त्यो भएर यति भयो भनेर सन्तुष्ट हुने कुरो छैन क्या, ए सन्तुष्ट हुनु पनि हुँदैन। अब योभन्दा धेरै गर्न सकिन्छ। जुन हिसाबले भारतको मार्केट चल्छ, मार्केट क्यापिटल त्यति नहोला, त्यत्रो ठुलो कम्पनी नहोला, तर जुन बजारको संयन्त्र संरचना छ त्यसलाई त चेन्ज गरेर त्यो लेभलको बनाउन सकिन्छ नि। त्यति धेरै खर्चिलो चिज पनि होइन, गर्न सकिने चिज पनि होइन। त्यो भएर केही केही भएको छ, तर यो भयो भनेर खुसी हुने स्थिति चाहिँ छैन,
भनेको अझै धेरै गर्न बाँकी छ।
बाँकी छ।
जस्तो ब्याजदरका कुरा गरौँ, यो बैङ्कहरूले चाहिँ खास गरी यो मङ्सिरका लागि चाहिँ फेरि ब्याजदर थप घटाएको अवस्था पनि छ। यो ब्याजदर घट्ने विषयले चाहिँ बजारमा पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ?
अब एक टाइपको मान्छेहरू छन् अहिले पनि नेपालमा धेरै, जसले चाहिँ ब्याङ्कमा आफ्नो रिटायरमेन्टको पैसा अथवा आफूले सेभिङ गरेको कमाएको पैसा राखेर जीवन चलाउने मान्छेहरू छन्। उनीहरूको लागि चाहिँ अब नेगेटिभ नै हुने भयो होइन। त्योभन्दा बाहेक अहिले मान्छेहरूलाई चाहिँ ब्याङ्कमा पैसा राखेर त्यसरी प्रोत्साहन गर्नुभन्दा अर्थतन्त्र चलायमान भएन, मन्दीमा गयो, बजार चलेन भन्नु छ। यो पैसा त मान्छेलाई सेभिङ गर्न प्रोत्साहन गर्नुको साथ लगानी गर्न अथवा उपभोग गर्न प्रोत्साहन गर्यो भने त्यसले मार्केट चलायमान हुन्छ होइन। त्यो हिसाबले चाहिँ अहिले ब्याजदर घट्दो क्रममै छ। जबसम्म यदि महँगी दर बढी भयो भने त्यसपछि मान्छेलाई फेरि पैसा खिच्ने कुराहरू आउला। जबसम्म महँगी दर धेरै बढेर जाँदैन तबसम्म राष्ट्र ब्याङ्कले अझै नीतिगत दर, ब्याङ्क दर अझै घटाएर अझै ब्याज दर घटाउनलाई प्रोत्साहन गरे पनि फरक पर्दैन। किनभने अब बजारमा कुनै सेक्टरमा डिमान्ड छैन, निर्माण व्यवसाय सबै सुस्त छ होइन, अब आयात पनि त्यो हिसाब बढ्न सकेको छैन, निर्यात पनि बढ्न सकेको छैन, लगानी पनि कुनै सेक्टरमा मान्छेले गर्न डराइरहेछ। यो स्थितिमा हुनुभन्दा ब्याज दर अझै कम भयो भने बचतलाई भन्दा अहिलेको हिसाबमा चाहिँ सेभिङलाई भन्दा पनि लगानीलाई प्रोत्साहन गर्नु ठिक हो। र लगानीलाई प्रोत्साहन गर्ने भनेको कस्ट अफ फन्ड घटाएर नै हो। अब मानौँ अहिले मैले 8%मा पैसा पाउँछु भने मलाई 12% रिटर्न गर्दा पनि मेरो केही न केही बच्छ भने त 8%मा मैले लोन पाएँ भने, तर ब्याज दरै 12% भएको खण्डमा त मैले लगानी गर्न सक्दिनँ थिएँ। अब त्यो हिसाबले अहिले नेपालमा 12% वार्षिक कमाउने पनि बिजनेस कमै छ। त्यो हिसाबले अहिले घट्दो क्रममा छ। अझै जबसम्म महँगी दर चाहिँ एउटा थाम्न सक्ने भन्दा माथिल्लो लेभलमा जाँदैन तबसम्म इन्ट्रेस्ट रेट घट्नुपर्ने छ। अब नीतिगत दर, ब्याङ्क दर अझै घटाए हुन्छ। अहिले जुन हिसाबले घट्नुपर्ने थियो अझै नघटेको कारण भनेको सेभिङमा मिनिमम 3% चाहिँ राष्ट्र ब्याङ्कले दिनै पर्ने टाइपले ब्याङ्कहरूलाई बाध्यतात्मक स्थिति गराएको छ।
त्यसलाई चाहिँ अझै कम गरिदियो भने सेभिङमा एफडीमा ठिकै छ, 4-5% 6% पाउनु ठिकै हो। सेभिङमा चाहिँ मान्छेले किन पैसा राख्ने हो र होइन? त्यसलाई चाहिँ अझै कम गरिदियो भने पैसा अझै परिचालन हुन्छ र त्यसले गर्दा चाहिँ जुन अहिले मन्दी आएको भन्ने कुरो चलायमान हुने धेरै कुराहरू छ, एउटा त्यो पनि हो। मान्छेले चाहिँ सेभिङमा पैसा राखेर बस्यो भने अर्थतन्त्र चलायमान हुँदैन नै।
ब्याजदर घट्ने कुरा त सेयर मार्केट र सेयर मार्केटका लगानीकर्ताका लागि त खुसीको कुरा हो।
खुसीको कुरा हो, किनभने हामीले सेयर लोन लिँदा कममा पाइन्छ होइन। अब कम ब्याजदर भयो भने मान्छेहरूले, जो मान्छेले एफडी गरिरहेको थियो त्यो मान्छेले नै एफडी छोडेर रिन्यू गर्न छोडेर सेयर किनिरहेको घटनाहरू सुनिन्छ र मार्केटमा पैसा आउनु भनेको त एउटा मार्केटमा पोजिटिभ नै हो। मार्केटमा नयाँ पैसा आएपछि मार्केट बढेर जान्छ, सेयरको डिमान्ड बढेर जान्छ, त्यो हिसाबले त राम्रै कुरा हो।
यो अहिले बैङ्कबाट लगानी भन्दा पनि ऋण लिएर चाहिँ सेयर मार्केटमा छिर्नेहरू पनि छन् है मान्छेहरू।
छन्। अब अहिले चाहिँ कस्तो भने नि, जब अहिले त मार्केट हामीले लोवर बिन्दुमै हेरिरहेको छौँ नि त। अब गएको बुलमा हामीले जुन 500 600 गएको ब्याङ्कहरू अहिले पनि 300 भन्दा तल आइरहेछ होइन। अब कुनै कुनै सेक्टरमा गएको छ, अल टाइम हाई ब्रेक गरेर, जस्तै फाइनेन्सहरूमा गएको छ, अरू के के माइक्रो फाइनेन्सहरू गएको छ होइन। तर थुप्रै सेक्टर थुप्रै स्टकहरू छ जुन राम्रै ठिकै स्टकहरू पहिलाको हाईभन्दा कम छ। त्यो स्टकहरूमा त जे भयो भने 3 वर्ष 4 वर्ष अगाडिको मूल्य त हामीले सजिलै सोच्न सक्छौँ नि त। कतिपय स्टक त तपाईँले त्यही 3000मा पुगेको बिन्दुभन्दा पनि 20% डिस्काउन्टमा पाइरहेको छ क्या। अस्ति भर्खरै दसैँभन्दा एक महिना अगाडि मार्केट 3000मा पुगेको थियो, त्यो प्राइसबाट पनि स्टकहरू अहिले कुनै 15-20% सस्तो पाइरहेछ भने त्यो स्टकमा त 15-20% त सजिलै कमाउने अपर्च्युनिटी छ नि त, त्यो मूल्य त सजिलै पुग्छ नि त। अब तपाईँले ब्याङ्कबाट लोन लियो भने अहिले 10%मा पाइन्छ होइन, सेयर लोनै 10%मा पाएर तपाईँलाई त्यो 15-20%को चाहिँ कमाउने अपर्च्युनिटी देखिन्छ 2-3 महिनामै भयो भने त त्यो फाइदेमन्द बिजनेस भयो नि त। त्यो हिसाबले मान्छेले गरेको छन्। तर फेरि यो भनेको जसले त्यो अपर्च्युनिटी देख्न सक्छ, त्यो चिन्न सक्छ, त्यसको लागि हो। कोही पनि नयाँ मान्छे जसलाई मार्केटको नलेज छैन उनीहरूको लागि चाहिँ यो पनि घातक पनि हुनसक्छ फेरि होइन। त्यस्तो मान्छेले चाहिँ जुन बढिरहेको छ, सर्कल हानिरहेको छ, माथि गएको छ, त्यस्तो स्टकमा पनि लोन गरेर किन्न थाल्यो भने चाहिँ त्यो चाहिँ रिस्की पनि हुनसक्छ।
जस्तो अहिलेको जल्दो बल्दो विषय भनौँ या अलिकति बढी लगानीकर्ताले धेरै त्यसमा इन्ट्र्याक्ट गरिरहेको विषय चाहिँ यो पछिल्लो समय दुई ब्रोकर एसोसिएसन, नयाँ र पुराना भनौँ न खासमा दुईटा चाहिँ एक भएको अवस्था, मर्ज भएको अवस्था पनि छ। खासमा हुनुपर्ने चाहिँ लगानीकर्ताको सङ्गठनहरू एक हुनुपर्ने, लगानीकर्ता एक हुनुपर्ने, यहाँ भइरहेछन् ब्रोकरहरू एक भइरहेछन्। यसले चाहिँ बजारमा कतिपय अवस्थामा चाहिँ लगानीकर्तालाई घाटा हुन्छ भन्ने खालको विश्लेषण पनि सुरु भएको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
नर्मल्ली के हुन्छ भने नेपालमा भइरहेको एकचोटि यातायात व्यवसायी सङ्घहरूको यस्तै थियो होइन। नर्मल्ली कम्पिटिसनमा भाडा रेट निर्धारण हुनुपर्ने ठाउँमा सबै यातायात व्यवसायीहरू एउटा सङ्गठन बनाउने अनि सबैले बढी बढी भाडा राख्ने होइन। अब जस्तै तपाईँको त्यो होटेल व्यवसायी सङ्घमा पनि त्यो लागु भयो होइन। सबैले चाहिँ अब एकचोटि त्यो पानीको केसहरू आएको थियो, अहिले अब सबैले मिलेर सबैले बोतलमै बढी एमआरपी छापेर एमआरपीमा बेच्न थालेछन्। अब यसरी जुन अब ग्राहकलाई हामीलाई जुन कम्पिटिसनको रूपमा अब व्यवसाय गर्लान् होइन, अब प्रतिस्पर्धात्मक होला भन्ने उनीहरूले सङ्गठन बनाएपछि त्यो प्रतिस्पर्धात्मक हुँदैन, त्यो चाहिँ एकै नाश हुन्छ, किनभने उनीहरूले डिसिसन एउटै हिसाबले गर्छन्।
हुँदैन, सबै एकै नाश हुन्छ।
अब त्यो हिसाबले हुन त उनीहरूको पनि सङ्गठन गर्न पाउने अधिकारहरू होला। अब लगानीकर्ताको सङ्गठनको कुरामा चाहिँ लगानीकर्ताको सङ्गठन नयाँ नयाँ खुल्ने क्रम जारी नै छ होइन। अन्तिमको 1-2 महिना अगाडि पनि एउटा सङ्गठन खुल्यो, अब कोही कोही मान्छेहरू अर्को खोल्छु भनेर पनि लागिरहेछन् कि। अब त्यो हिसाबले चाहिँ अब धेरै सङ्गठन खुले पनि त्यसलाई महासङ्घ बनाउन सक्नु पर्यो। लगानीकर्ताको धेरै कुराहरू अहिले पनि ब्रोकरले लगानीकर्ता पछि फरक व्यवहार गरिरहेछ। कोही कोही लगानीकर्तालाई ब्रोकरले कोल्याट्रल दिन्छ, पैसा नतिरी सेयर पनि हालिदिन्छ, बेचेर तिर्दा पनि हुन्छ होइन। कोही कोहीलाई म किनेर भोलिपल्ट पैसा तिर्छु भन्दा पनि कोल्याट्रल दिँदैन। अब ब्रोकरले आफ्नो सबै मान्छेलाई समान व्यवहार त गर्नुपर्ने हो नि होइन। जुनसुकै बिजनेसमा हुन्छ नि त, तपाईँ ब्याङ्कमा जानुभयो भने ब्याङ्कले तपाईँलाई भिन्दै मलाई भिन्दै ब्याज दर लाउँदैन, भिन्दै सेवा सुविधा दिँदैन। ब्रोकरले एउटा सेवा सुविधा चाहिँ एउटा सङ्गठन भइसकेपछि लगानीकर्ता पछि फरक छ। कोही लगानीकर्ताहरूलाई अब तपाईँले, मैले त सेयर किनेर 2-3 दिन 4-5 दिनसम्म सेयर खातामा नहालिदिएको मान्छेहरू पनि देखेको छु होइन। अब त्यो हिसाबले अब कोहीलाई कोल्याट्रलहरू धेरै दिने, अब उधारो जति पनि दिने, त्यसले गर्दा चाहिँ म्यानिपुलेसन गर्न सजिलो होस्। अनि कोही कोहीको चाहिँ सेयर बेचेको पैसा पनि 10 दिनसम्म नदिने होइन। यस्तै गरेको मान्छेहरू यहाँ हाम्रो भिडियो हेर्नुमा छ, कतिलाई दिएको छैन। त्यो भनेको त्यो पैसा उसले अर्कोलाई दिइरहेछ, एउटाको हकको पैसा। अब त्यो चाहिँ ब्रोकरहरूले गर्नु भएन। कम्तीमा पनि अब उनीहरूको आफ्नो सङ्गठन गर्न पाउने के के अधिकार हो त्यो गरौँ, तर सम्पूर्ण लगानीकर्तालाई एउटा समान टाइपको सेवा सुविधा दिनु पर्यो।
ब्रोकरहरू एक हुँदा, ब्रोकर जुट्दा, लगानीकर्ता फुट्दा चाहिँ अब यो ब्रोकर कमिसन घट्ने भन्ने कुरा पनि एकादेशको कथा जस्तै हुन्छ भन्ने विश्लेषण।
ब्रोकर कमिसन घट्ने भन्ने कुरो त ब्रोकरसँग सम्बन्धित कुरा होइन, त्यो त धितोपत्र बोर्डले गर्ने कुरा हो। अरू त्योभन्दा माथिल्लो निकायले ब्रोकरले त आफ्नो कमिसन तोक्न पाउने नियम त छैन।
कि त त्यस्तो नियम भयो
अनि तर ताकेता त गर्न पाए नि त, होइन भन्न त पाए नि त।
होइन। त्यो चाहिँ अब
धेरै हुँदा प्रतिस्पर्धात्मक बजार हुँदाखेरि चाहिँ त्यसमा सरल रूपमा चाहिँ त्यो हुन्थ्यो कि भन्ने पनि भयो। अब सबैजना एक भइसकेपछि त एकजुट रूपमा दबाब दिँदाखेरि त त्यसमा प्रभाव त पर्ला नि,
एउटा कुरो चाहिँ हामीले के पनि हेरिदिनुपर्छ भने धेरै अब ब्रोकर कमिसन, अब ब्रोकरहरूले धेरै अरू काम गर्न नपाएको खण्डमा अहिले पनि ब्रोकर कमिसन चाहिँ हायर छ। तर नेपालमा बिजनेस कस्तो छ भने सबैको समान बिजनेस छैन। अब यति नै कमिसन लिँदा पनि कतिपय ब्रोकर घाटामा छन्, एकदमै घाटामा छन्। मलाई थाहा छ, किनभने मैले दुई चारवटा ब्रोकरमा बाट कारोबार गर्छु, अरूको पनि यसो सुनिन्छ नि त बजारमा, कतिपय ब्रोकर घाटामा छन्।
होला नि।
अब लगानीकर्ताको रोजाइमा भएको केही ब्रोकरहरूले मात्र धेरै पैसा कमाइरहेछन्। अब त्यो हिसाबले ब्रोकरहरूको अब सङ्गठन बनायो भने पनि अब सबले बिजनेस त डिस्ट्रिब्युट एकचोटि हुँदैन। अब त्यो हिसाबले सरकारले ब्रोकरहरूलाई चाहिँ अब यो जुन फ्युचर ट्रेडिङहरू दियो भने त्यसको लागि लिभरेजहरूको सिस्टमहरू होइन, अब जुन एउटा ब्रोकर भयो लोन लिएर कारोबार गर्ने सिस्टमहरू, मार्जिन लेन्डिङ भनेको थियो, अब त्यसमा केही गरिदियो भने चाहिँ अनि ब्रोकरहरूले कमिसन घटाउन सक्ने स्थिति होला
उही तपाईँले भने जस्तो कुनै बेला यातायात व्यवसायहरू धेरै हुँदाखेरि चाहिँ सबको आफआफ्नै खालका रेट थिए, जब एक सङ्गठन बनेर आइसकेपछि चाहिँ सबैले महँगो राखिदिए, त्यहाँ घटाउने कोही पनि भएन भने जस्तै यो ब्रोकरहरू एक हुँदा चाहिँ घाटा लगानीकर्तालाई छ है
छ। ब्रोकरहरूको सङ्गठन एक हुने र लगानीकर्ता यसरी विभिन्न फुट्ने स्थिति हुँदा चाहिँ त्यसको घाटा चाहिँ लगानीकर्तालाई पर्छ।
फुट्ने।
अब नभए त भनौँ नि, अब मान्छेलाई अब ब्रोकरकोमा त्यही त हो नि, मान्छेले लगातार मैले देखेको छु कतिपय मान्छेले 3-3 महिनामा ब्रोकर चेन्ज गरिरहेछ क्या, किनभने त्यसले राम्रो सेवा सुविधा नपाएर न हो। अब झन् उसले चाहिँ ब्रोकरहरूको युनियन नहुँदा चाहिँ उसले अर्कोमा पाउँछ, अब युनियन भए सबैले त्यस्तै पाउँछ भन्ने टाइपको भयो भने ठिक हुँदैन। तैपनि अब हामीले ब्रोकरले त्यो आफ्नो सङ्गठन बनाउन पाउने अधिकार त हामीले त्यो गर्नु हुँदैन भनेर त भन्न सक्ने स्थिति पनि छैन। फेरि
अब बजार के हुन्छ?
बजार त बढ्नुपर्ने हो नि त। अब पहिलेदेखि नै मैले त्यही भनिरहेको छु, मलाई त मान्छेले तपाईँ जहिले त्यही भन्नुहुन्छ बढ्छ मात्र। नर्मल्ली मैले पहिला पनि यसमा चाहिँ जहिले त्यही भन्नुहुन्छ बढ्छ मात्र भन्नेलाई चाहिँ मैले पहिलेदेखि नै सफाइदिरहेको हो। के हो भने मेरो मुख्य धारणा चाहिँ मार्केट 3000 अथवा 3200 भन्दा कमको बिन्दुमा त बढेरै जानुपर्ने हो नि। अब सबै देशको मार्केटले पहिलाको हाईहरू ब्रेक गरिसकेको छ। अब जुन बेला 3200 भन्दा माथि गइसक्छ 10%, 12%, 15% अनि चाहिँ अब माथि गयो अनि चाहिँ रिस्क छ, अब चाहिँ करेक्सन पनि हुनुपर्ने होइन भने त्योभन्दा तलको मार्केट चाहिँ मैले अपर्च्युनिटी नै देख्छु होइन। त्यो बेला जुन मूल्य 2-3 वर्ष अगाडि अथवा 6 महिना अगाडि पुगिसकेको मूल्यमा फेरि पुग्नलाई त धेरै सम्भावनाहरू हुन्छ। र अहिले अर्थतन्त्र जुन बिचमा जस्तो ठुलो प्रब्लममा थियो बिस्तारै रिकभरीको फेजमा छ, जति हुनुपर्ने सबै कुराहरू राम्रो भइसक्यो भन्ने होइन। तर हामीले नेपालको अर्थतन्त्र यत्रो वर्षदेखि म 12-14 वर्षदेखि मार्केटमा छु, 14 वर्ष भयो, त्यो बेलादेखि हेरिरहेको छु। अब कहिले पनि नेपालको अर्थतन्त्र एकदम राम्रो, अहिले पनि कोही कोही भन्छ नि बजार बढ्न अर्थतन्त्र राम्रो हुनु पऱ्यो नि भनेको छ नि। नेपालको अर्थतन्त्र हामीले सोचे जतिको राम्रो कहिले पनि भएकै थिएन क्या खास गरी होइन। कुनै बेला अलिकति सहज हुने, कुनै बेला अलिक अप्ठ्यारो हुने भन्ने मात्र हो। अब त्यो हिसाबले त अर्थतन्त्र राम्रो हुनु त अरू धेरै सेक्टर धेरै ठाउँमा काम हुनु जरुरी छ। त्यही पनि क्यापिटल मार्केटलाई अहिले बढ्नको लागि आधारहरू तयार भएको छ। जुन एउटा भनेको विदेशी मुद्राको सञ्चित राम्रो स्थितिमा हुने, ब्याजदर कम हुनु र मार्केटमा लगानी योग्य रकम धेरै हुनु होइन। अनि अहिले चाहिँ अरू सेक्टरमा भन्दा स्टक मार्केटमै अपर्च्युनिटी धेरै देखिन्छ, जस्तै रियल इस्टेटहरू अरू व्यवसायभन्दा स्टक मार्केटमै अपर्च्युनिटी धेरै देखिन्छ। यो कारणले गर्दा चाहिँ बजार बढ्नुपर्ने प्रशस्त आधारहरू छ। त्यो हिसाबले 3200 भन्दा तलको मार्केटमा लगानी गर्दा त्यति ठुलो रिस्क हुँदैन। भनेपछि त्योभन्दा माथिसम्म जानुपर्ने हो। अब त्योभन्दा माथि 10-15%, 20% गएपछि चाहिँ मार्केट रिस्की हुन्छ। त्यो हिसाबले अहिले बढ्नको लागि हामीले 3200को 10-20% माथि मात्र क्यालकुलेट गर्ने हो भने धेरै ठाउँहरू छ। तर मैले त बारम्बार भन्दै गएको हो भने कि पहिलाको हाम्रो मार्केट क्याप टु जिडिपी जुन मार्केट क्यापिटलाइजेसन बढिरहेछ अथवा हाम्रो जिडिपी जुन हिसाबले बढिरहेछ होइन, नयाँ स्टकहरू जुन हिसाबले आइरहेछन्, मार्केट 5000को इन्डेक्स चाहिँ हामीले उम्मिद गर्न सक्छौँ यो बुलमा भन्ने चाहिँ मेरो पहिलेदेखिकै धारणा हो।
सबै चिज राम्रो छ, बजार बढ्ने सम्भावना बलियो छ, बजार बढ्छ भन्ने आकलनका बिचमा प्राविधिक रूपमा चाहिँ बजार घट्ने सम्भावना चाहिँ कतिको देखिन्छ?
अब टेक्निकल कुरा गर्नुपर्दा मार्केटले यो 2780देखि 2800मा बारम्बार प्रतिरोध लिइरहेको छ, त्यो क्रस गर्न सकेको छैन। यदि यहाँबाट करेक्सन भएर मार्केट फेरि 2600को नजिकतिर आउने हो भने टेक्निकल रूपमा बजार अहिले केही समयको लागि नबढ्ने सम्भावना देखिन्छ। एउटा मात्र नेगेटिभ पार्ट भने टेक्निकल कुरा गर्दा। अब अरू कुराले राम्रो भयो भने अब यदि मार्केट तत्कालै आगामी हप्तामा हाम्रो 2780 क्रस गर्यो अथवा 2800 क्रस गर्यो भने एक महिनाभित्रभित्रै 3050 अथवा 3000को लेभल जुन अस्तिको आएको थियो त्यो चाहिँ ब्रेक गरेर जाने सम्भावना देखिन्छ। हामीले अलिकति हेर्नुपर्दा टेक्निकल रूपमा हेर्दा पनि ज्यादा प्रोभाबिलिटी वाइज कुरा हो, टेक्निकल भनेको प्रोभाबिलिटी वाइज मार्केटले हायर लो बनाएर आएको छ होइन। लगभग एउटा 2200 क्रस गरिसकेपछि सिधै एउटा ठुलो करेक्सन आयो। त्यो करेक्सनमा मार्केट 2442सम्म इन्ट्राडे लो बनाएको थियो भने 2450को आसपास क्लोजिङ बनाएको थियो। त्यसपछि मार्केट बिस्तारै हाईतिर लाग्दैछ होइन, एउटा हाई बनाएपछि माथितिर बिस्तारै बढ्दो क्रममै छ। अब यो बढ्दो क्रम त पहिलाको हाईभन्दा माथि जानुपर्ने हो, किनभने लामो बेरी साइकल सिधेर मार्केट तल 1.5 वर्ष जस्तो कन्सोलिडेसन गरेर माथि बढेको हो भने हाई ब्रेक गर्न जाने सम्भावना धेरै छ। 1-1.5 महिनाको टाइम फ्रेममा हामीले 3000 भन्दा माथिल्लो, 3050 भन्दा माथिल्लो बिन्दुहरू देख्न पाउँछौँ भन्ने टेक्निकल एनालाइसिसमा भन्न सकिन्छ।
हवस् त, यहाँको यो अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, जय शम्भु।
हवस् त, आजका लागि कार्यक्रम शेयरबाणी यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ भने युट्युबको कमेन्ट बक्समा पनि आफ्नो प्रश्न राख्नुभयो भने हामी तपाईँका प्रश्न जिज्ञासालाई कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।